सो गाइज, आजबाट चाहिँ मेरो काम स्टार्ट। बाहिरको वेदर यस्तो राम्रो छ, वा उसै लागिरह्यो, उसै उड्दैछ डाँडाबाट। ओ my God, यस्तो राम्रो फिल भइरहेछ क्या। गाडी नै गाडी छ। सो हाम्रो चाहिँ उता छ मेन चाहिँ, तर हामी स्टाफ चाहिँ यहाँबाट जाने हो कि भित्रबाट जाने बनाएको छ। आछु। यहाँ पुगेपछि चाहिँ चप्पल चेन्ज। सेकेन्ड फ्लोरमा चाहिँ मेरो लुगा फेर्ने। यहाँबाट चाहिँ अब होटेलको ड्रेस लाउनुपर्छ है त। म लगाइहाल्छु छिटो छिटो। सो मेरो ड्रेस चाहिँ यो छ। ब्रेकभन्दा अगाडि चाहिँ बिहान यो लगाउनुपर्छ। यो चाहिँ जापानको किमोनो, हाम्रो नेपालीहरूको दौरा सुरुवाल साडी जस्तै जापानिजहरूले लगाउनु चाहिँ यो किमोनो मेरो। अनि अब एकछिनमा ब्रेक हुन्छ, ब्रेक पछाडि चाहिँ इभिनिङको लागि चाहिँ अर्कै ड्रेस हुन्छ है त। हेरौँ आज मेरो काम कस्तो हुन्छ। Best of luck for me. अरे कस्टमर आउनुभन्दा अगाडि फुल ओरिजिनल पनि सजाउने हो अरू लिएर जानेहरूलाई। सो यहाँ चाहिँ अगाडि नै अरूले सेट गरिसकेको हुन्छ। हामी चाहिँ एक दुईवटा पानी सानी भाँडा राखिदिने। बाहिर चाहिँ यस्तो खोलाहरूको भ्यू छ क्या, यो हेर्न पनि आउँछन् मान्छेहरू। वा かわいちゃんね、磯村さん
かわいじゃない、ハンサムでね。
かわいいですよね。明日から休みですね。
そうだね。
अब चाहिँ हामी किचनमा गएर खाना।
キッチンがどこだ？
キッチンだけ分かったの？
キッチン。
キッチンでご飯持っていきます言ってるんですよ。
うん。ああ、
お疲れ様です。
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 YouTube 撮ってんの？
そうそうそうそう。そのために。スターオンリー。じゃあ、ここ全部今日掃除するの、洗濯するの。
そう、休みだから、明日から。
ねえ。めっちゃ嬉しいですよね。じゃあ、おキちゃん。
今日ハンバーグじゃないか。
お疲れ様です。
え、今 日 ハンバーグじゃないか。
おお、यिनीहरू त खुसी भइहाल्यो होइन?
最高じゃないか。
ハンバーグとこのカツっていう組み合わせが謎、なんていうか。
人気そうだから1個にしとこう。
え、普通。
え、だって中華丼とか人気じゃなさそうなやつ
私一回も食べたことない中華丼。
まずハンバーガー。
中華丼うち好きだよ。
えー、
ダメダメ。
んダメダメ。
ダメダメ。
食べてみて。
うんって私も見てるわ。
ダメダメ。
見よね。
辻ちゃんね。
かわいい。
おいしい？
うん、ハモカツ。
हाम्रो चाहिँ खाना बस्नै फ्री हो। अनि खाना चाहिँ प्राय मासु नै हुन्छ, जापानिजहरूले मासु नै खाइरहेको हुन्छ नि त। अनि कुखुराको मासु भयो भने चाहिँ म लान्छु, अरू आफूलाई मनपर्ने सब्जीहरू भयो भने चाहिँ लान्छु। अनि यस्तो गाई साईको मासुहरू खानेलाई त सबै बनाइदिएर राखेको हुन्छ। म चाहिँ गाई साईको अनि सुँगुरको मासु खान्न, त्यही भएर त्यस्तो चिज छ भने चाहिँ म लान्न, भात मात्रै लिएर जान्छु। अनि अब उता होस्टेलमा पनि किचन छँदैछ, त्यहाँनिर आफूलाई के पकाउनु मन लाग्छ सबै पकायो खायो। सो आजको फर्स्ट दिनको काम चाहिँ मेरो राम्रै भयो। अहिले चाहिँ ब्रेक भइसकेको छ। गर्मी भयो ए नान्दे। अनि जापानिजहरू चाहिँ टी खान थालिसकेका छन्। अहिले चाहिँ यस्तो राम्रो भएको क्या वेदर, ओ my God. अनि अर्को कुरा देखाउँछु है, यो चाहिँ हाम्रो नेपालको तातो पानी हो कि यो छ ढुङ्गा मुनिबाट, अन्त यहाँ मुनिबाट आएको होला, ढुङ्गा यसरी खोदेर बनाएको छ। तातो आँखा तातो छ क्या। अनि यो चाहिँ उगाइदिएर मान्छेले पिउन मन लाग्नेले पिउँछन्, खान मन लाग्नेले खान्छन्। अनि धेरै जसो चाहिँ यहाँ उता सहरहरूबाट आएकोबाट चाहिँ बोतल भरेर बोतलमा लिएर जान्छन्। अनि यहाँ धारा पनि बनाइदिएको छ। अनि यो चाहिँ हाम्रो होटेल हो। अनि सो धेरै वर्ष पुरानो अरे यो त, कति एक्ज्याक्ट थाहा भएन, जस 100 वर्षभन्दा पुरानो हो नि त यो होटेल। अनि एकदम काठहरूबाट बनेको छ अनि पुरानो भइसक्यो। त्यही भएर अब चाहिँ 2 महिना 3 महिना काम लागेर चाहिँ 2-3 महिना काम लागिसकेपछि निक्लिँदैछन् अरू। काम लागिसकेपछि चाहिँ हाम्रो अब कम्पनी नै बन्द हुँदैछ अनि नयाँ बनाउँदैछ यो। अब सबै नयाँ बनाउने भनेर हाम्रो सबै छुट्टी दिँदैछ हामी सबैजनालाई। सो जापानमा चाहिँ एकचोटि कम्पनीमा छिरिसकेपछि आफ्नो तरिकाले होइन, उनीहरूको तरिकाले छुट्टी दियो भने चाहिँ आफूले काम नगरे पनि पैसा त आइहाल्छ। हामीलाई त जाँदा भने पैसा आउनु त हो नि। अनि त्यो टाइममा चाहिँ म चाहिँ ड्राइभिङ लाइसेन्स निकाल्छु भनेर सोचेको छु। होस् हेरौँ अब के हुन्छ। ओ आज मैले कोठामा चाबी नै लगाइनँ छु। अब चाहिँ 1-1.5 घन्टाको ब्रेक पछाडि फेरि इभिनिङको लागि काम सुरु हुन्छ। अब मेरो चाहिँ के काम हो, मैले गर्नुपर्ने काम चाहिँ के हो, कस्तो हो भन्ने कुरा चाहिँ अहिले म कोठामा पुगेर भन्छु है। सो म चाहिँ रुममा आइसकेको छु। गर्मीले अति साह्रो भयो। अनि मैले चाहिँ हिजोसम्मको भिडियो हालिसकेको छु। म खाइसामा कम्पनीमा आइसकेको कुरासम्म चाहिँ हालिसकेको छु। अनि आजबाट चाहिँ म काममा पनि जान थालिसकेको छु। मेरो भिजा मात्रै नआएको कारणले गर्दा अलिकति ढिलो भएको थियो। अनि त्यस पछाडि मेरो काम चाहिँ के हो भन्दाखेरि चाहिँ जापानिज भाषामा भन्नुपर्दाखेरि चाहिँ आन्नाइ गर्ने हो। अनि इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ अनि के अरे घुम्न डुल्न आएको मान्छेलाई चाहिँ गाइडेन्स गर्ने हो क्या। हाम्रो होटेलमा घुम्न बस्नलाई आउँदाखेरि चाहिँ होटेलको बारेमा गाइड गरिदिने। अनि त्यसले हिजो आउने बेला मलाई कस्तो नराम्रो लागेको थियो, कस्तो होला नयाँ ठाउँ के होला भन्ने भएको थियो। अनि एक त दिदीहरू भएकोले गर्दाखेरि मलाई एकदम धेरै रमाइलो भएको छ। म चाहिँ खुसी छु। अबको दिनहरू चाहिँ यसरी नै राम्रो होस् र कमाइहरू पनि यसरी नै राम्रो हुँदै जाओस्। I wish best of luck भनिदिनु है मलाई सबैजनाले। अब म चाहिँ इभिनिङको मेरो ड्रेससहित म हाल्छु है। अनि बेलुका फर्किन्जेलसम्म, अनि फर्केर चाहिँ इन्ड गर्छु है त भिडियो। Bye bye. यामा युरी हो, हिमालतिर फुल्ने हो।
लिली के लिली?
लिली, लिली होइन, लौ लौ आयो लिलीला। अनि कोपिला पनि लाग्दैछन् धेरै।
फोटोमा पनि कस्तो
फोटो कस्तो राम्रो आयो हेर्नु न, कस्तो राम्रो हुने रहेछ। सेन्ट पनि आउँदो रहेछ दिदी। ओहो चिसो यस्तो हावामा नि ला पहाडको साथमा अनि हाम्रो लिली फुल्नु भएको छ। यो चाहिँ जापानको यामा हिमाल लेक साइडतिर फुल्छ भन्ने छ। यहाँ चाहिँ यामा लिली वर्षमा एकचोटि मात्र फुल्छ है।
यामा उरी।
यामा लिली
उताबाट आएपछि म माथि जाउँला।
घरमा हेर्न जानु है।
ढुङ्गामा
यो पहाड ड्रेस मर्निङको चाहिँ बिहान किमोनो लगाउनु पर्छ भने इभिनिङमा चाहिँ यस्तो ड्रेस छ हाम्रो नेपालको चौबन्दी र सुरुवाल। यो चाहिँ सजिलो छ क्या, किमोनो चाहिँ अलिक गाह्रो छ। किमोनो भन्दा चाहिँ मलाई चाहिँ बरु यही चाहिँ सजिलो लाग्छ। सो आज चाहिँ काम सक्यो, अब चाहिँ कम्पनीबाटै खाना पाइन्छ नि त। अनि शनिबार र आइतबार चाहिँ कोम्बिनीबाट खाना आउँछ। अनि यो लिइसकेँ, अब जाने अनि खाने। चुखरे त थाक्यो थाक्यो। अनि यस्तो छ बाहिर बसेर भ्यू हेर्ने, वा सक्छ त कसैले, सक्दैन नि फेरि। यस्तो राम्रो भ्यू छ नि, गड। यो चाहिँ यहाँ बसेर टी खाँदै, यहाँ मुनि चाहिँ खोला छ। हेर्ने। सो मेरो चाहिँ छुट्टी भयो, अब टी लिन्छु। यहाँ पनि यस्तो बस्नु चाहिँ छ बाहिर। यस्तो नआएको होला हौ एउटा हातले। आयो आयो। अब चाहिँ के खानु त, बार्ली टी खानु पर्यो। बेलुकाको 6:15 भइसकेको छ। दिदीले बाहिर फोटो खिच्दै हुनुहुन्छ। अनि यो हाम्रो चाहिँ लेडिज ओन्सेन हो, यो नेचुरल तातो हो होइन। यसलाई चाहिँ यस्तो छरेर नुहाउने, अनि त्यस पछाडि ओइसेपछि नै अहिले पनि बाफ आइरहेछ कि एकदम तातो छ। अनि जापानमा चाहिँ लेडिज होस् या जेन्ट्स होस् नेकेड भएर नुहाउँछ नि, त्यही भएर मान्छे भएको बेला चाहिँ यहाँनिर भिडियो खिच्न फोटो खिच्न एकदम मनाइ छ। अनि यसो बाहिरको सिन हेरेर यहाँ ओन्सेनमा चाहिँ डुब्ने हो। अनि हाम्रो लागि चाहिँ फ्री सर्भिस हो क्या, मान्छेहरू 1 लाख 1.5 लाख तिरेर आउँछन्, तर हाम्रो लागि चाहिँ स्टाफको लागि चाहिँ जतिखेर 24 घन्टा नुहाए पनि हाम्रो लागि चाहिँ फ्री सर्भिस हो। सो म पनि ओन्सेन ट्राई गर्न आएको छु। सो गाइज, आजको काम सकेर चाहिँ म आइसकेको छु। अब चाहिँ मेरो आजको कामहरू भ्याइयो। आज चाहिँ अब काम इन्ट्रेस्टिङै भयो, रमाइलो नै भयो, त्यस्तो नराम्रो त भएन। तर पनि मैले अघि भने जस्तो च्यालेन्जिङ धेरै छ मेरो काममा होइन। च्यालेन्जिङ सँगसँगै म पनि च्यालेन्ज गर्न रेडी छु। मैले टाइटलमा लेखे जस्तै भोलि केही पाउनको लागि आज थोरै केही गुमाउँदा भोलिको भविष्य राम्रो हुन्छ भने किन नगुमाउने त होइन। हामी त जे भए नि विदेशमा कमाउन आएको, जमाउन आएको, रमाउन भन्दा पनि अहिले हामीलाई कमाउन छ। अनि त्यही भएर जहाँनिर कमाइ हुन्छ, जहाँनिर राम्रो हुन्छ। अनि अर्को कुरा हामीलाई जापान बस्नको लागि हामीलाई जहाँ जाँदा जहाँ जे गर्दा प्लस पोइन्ट हुन्छ त्यो नै गरेको राम्रो जस्तो सोचेर चाहिँ मैले यो डिसिजन लिएको हो। पहिला बचपनको दिमाग हुँदाखेरि त धेरै कुरा सोचिन्थ्यो, म यस्तो गर्छु जापान गएर, म यति रमाउँछु, मैले सोचे जस्तो म यस्तो गर्छु उस्तो गर्छु भनेर सोचेको हुन्थ्यो। तर त्यस्तो अब अहिले म्याचुरिटी भइसकेपछि त्यस्तो सोचेको जस्तो आफूले गर्न नि सकिँदैन र गर्न नि मन लाग्दैन, किनभने अब भनेको उमेर जान आँटिसक्यो, अब सकिन आँटिसक्यो, अब मैले केही गर्न पर्छ भन्ने भएकोले गर्दाखेरि चाहिँ दिमागमा धेरै कुराहरू खेल्ने भएकोले चाहिँ कोही कोही बेला चाहिँ यस्तो कठिन कठिन डिसिजन पनि लिनुपर्ने हुन्छ। सो मेरो लाइफको लागि चाहिँ पछि राम्रो हुन्छ भनेर भए पनि अहिलेको लागि चाहिँ मैले थोरै दुःख गर्नको लागि च्यालेन्ज गर्दैछु। होप सबै राम्रो नै हुन्छ होला पछि पनि भन्ने सोचेको छु। र मेरो चाहिँ अब नयाँ जर्नी चाहिँ यस्तै हुँदैछ। अब सधैँभरि मैले अब चाहिँ भ्लग ल्याउन नसके पनि म अब जहाँ निस्किन्छु जे गर्छु मलाई अब एउटै कुरा सधैँ देखाइरहने कुरा त हुँदैन नि त, एउटै कुरा सधैँ देखाउँदा हेर्नेलाई पनि के नयाँ छ र भनेर हेर्न मन लाग्दैन। अनि त्यही भएर अब नयाँ नयाँ कुरा आउने भयो भने चाहिँ म भ्लग लिएर आउँछु, मेरो पेजमा हाल्छु। सो सबैजनाले हेरिदिनु होला। अहिलेसम्म जे जतिले हेरिदिनु भयो thank you so much. अनि जे जतिले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ सुरुमा भन्न पाइनँ, लास्टमा पनि भनेको छु। तपाईँले मलाई सब्सक्राइब गर्नुभयो भने म पनि तपाईँलाई अवश्य सब्सक्राइब गर्नेछु। Thank you so much, bye bye.